के तपाईलाई पनि आ गर्न गाह्रो भइरहेको छ? अथवा भनौँ पहिले मुख चाहिँ ठुलो आ खुल्थ्यो हैन, अहिले चाहिँ आ नै गर्न गाह्रो भइरहेको छ, आ गर्दाखेरि दुख्छ हैन।
ठुलो आँ गर्नुहोस् त। यही हो ठुलो आँ? योभन्दा ठुलो आँ हुँदैन, गाह्रो हुन्छ।
साधारण एउटा मोमो खानलाई पनि गाह्रो भइरहेको छ, मोमोलाई काटेर खानुपर्ने भएको छ हैन। यस्तो किन हुन्छ त हैन? कतै तपाईलाई क्यान्सर पो भएको हो कि हैन? आज चाहिँ म तपाईलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईलाई पनि यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे, यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईले यहाँ ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, म चाहिँ पुरानै ब्याकग्राउन्डमा फेरि फर्किएको छु। आज चाहिँ मलाई धेरै दिनपछि यही ब्याकग्राउन्डमा भिडियो बनाउन मन लाग्यो। पुरानो भिडियोहरू हेर्दै थिएँ म आज बिहान हैन, मलाई याद आयो हैन। सो आज चाहिँ म फेरि आफ्नै पुरानै ब्याकग्राउन्डमा आएको छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले चाहिँ म एउटा के डिस्क्लेमर दिन चाहन्छु भन्दाखेरि यस भिडियोमा म जति पनि जानकारीहरू दिनेछु यो चाहिँ एकदमै सिम्पल तरिकाले एउटा साधारण मान्छेले बुझ्ने हिसाबले एउटा जानकारीको लागि मात्रै बनाएको मैले है त। यसलाई चाहिँ कुनै थ्योरिटिकल्ली हैन एक्जाममा लेख्ने गरी चाहिँ कुनै विद्यार्थीले हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ त्यसरी नलिनु होला। एउटा चाहिँ साधारण मान्छेले चाहिँ यो OSMF भनेको के रहेछ हैन, किन हुन्छ, कसरी बच्ने, यसको उपचार के हुन्छ हैन, थाहा पाओस् भनेर चाहिँ यो भिडियो मैले बनाउन खोजेको। सो यसलाई चाहिँ तपाईले एकाडेमिकली चाहिँ नलिनु होला, जस्ट एउटा जानकारीको लागि मात्रै लिनु होला। र तपाईहरुले चाहिँ थम्बनेलमा पनि हेरिसक्नु भएको छ OSMF अर्थात् ओरल सबम्युकस फाइब्रोसिस हैन, यो एउटा चाहिँ प्री क्यान्सरस कन्डिसन हो हैन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि मुख आ गर्न गाह्रो हुन्छ हैन, यो गालाको भित्रीपट्टिको मासुहरू कसै कसैको ओठहरू चाहिँ एकदमै कडा भइरहेको हुन्छ। जस्तै अहिले हाम्रो गालाहरू लुज छ हैन, अनि हामी आ गर्न सक्छौँ, तर यो एउटा यस्तो कन्डिसन हो जहाँ चाहिँ मुख नै आ गर्न गाह्रो हुन्छ, मासु नै कडा भइरहेको हुन्छ र आ गर्दाखेरि दुख्ने, त्यसले गर्दाखेरि आ नै गर्न गाह्रो हुने अथवा भनौँ म दुख्दाखेरि पनि आ गर्छु भन्दाखेरि आ गर्न गाह्रो हुने भइरहेको हुन्छ, किनभने मसल नै यहाँको मासु नै स्टिफ भइसकेको हुन्छ, कडा भइसकेको हुन्छ हैन। यो किन हुन्छ त हैन, त्यसको बारेमा कुरा गर्नेछौँ। अनि यो चाहिँ एउटा प्री क्यान्सरस कन्डिसन हो। अब यो शब्द चाहिँ यसको डेफिनेसन छ हैन, त्यो डेफिनेसन चाहिँ म तपाईहरुलाई यहाँ राखिदिनेछु स्क्रिनमा हैन। यो चाहिँ कस्तो हो भन्दाखेरि यसलाई चाहिँ प्री क्यान्सरस कन्डिसन भन्छ हैन। प्री भनेको चाहिँ क्यान्सरभन्दा पहिलेको अवस्था हैन, तर यो क्यान्सर नै चाहिँ होइन। यसलाई चाहिँ हामीले अर्ली डायग्नोसिस गऱ्यौँ, बेलैमा उपचार गऱ्यौँ भने चाहिँ तपाईँलाई क्यान्सर चाहिँ हुँदैन हैन। तर सबैलाई एउटा कुरा के थाहा छ भन्दाखेरि prevention is better than cure. यो अवस्थामा पनि आउन नदिने क्या, यो अवस्थामा पनि किन पुग्ने त हैन, यो अवस्था पनि नआओस् क्या, तर यो आइसकेको छ भने यसलाई चाहिँ उपचार गर्ने। ए मलाई त केही भएकै छैन, डाक्टर त यो क्यान्सरै होइन भनेको छ भनेर चाहिँ ढुक्क भएर बस्ने चाहिँ होइन। यसको चाहिँ बेलामा उपचार चाहिँ गर्नुपर्ने हुन्छ। यसको बारेमा हामी एकछिनमा कुरा गर्नेछौँ। तर तपाईँले के चाहिँ याद गर्नुहोस् भन्दाखेरि यसलाई चाहिँ तपाईँले उपचार गर्नु भएन र नेग्लेक्ट गर्नुभयो भने यसले नै पछि क्यान्सरको रूप चाहिँ लिन्छ। अब यो OSMF अथवा भनौँ ओरल सबम्युकस फाइब्रोसिस, यसको नेपालीमा नाम त छैन हैन, सिम्पली भन्दाखेरि मुख आ गर्न गाह्रो हुने क्या हैन, आ नै गर्न गाह्रो हुने। जस्तै कि नर्मल्ली हाम्रो मुख आ कत्रो हुनुपर्छ त, जस्तै अब हामीले चाहिँ नर्मल्ली हैन, तपाईहरुले चाहिँ आफैले चेक गर्ने हिसाबले म भनिदिन्छु। जस्तै यो हाम्रो यो औँलाहरू छ नि हैन, पखाल्नुहोस् मतलब धुनुहोस् हैन, त्यसपछि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि सुरुमा यो तिनवटा औँला लिनुहोस्, यसरी आ गरेर यसरी छिराउनुहोस्। यतिको आ हुन्छ कि हुँदैन, यतिको आ चाहिँ हुनु पर्यो। मेरो चाहिँ यो चारवटै औँला छिर्छ हेर्नुहोस् है, हैन, मेरो आ चाहिँ ठिक छ। यदि तपाईँको आ चाहिँ यो तिनवटा भन्दा पनि सानो भएको छ भने चाहिँ यो कन्डिसनमा पुगेको हुनसक्छ।
दुईटा चाहिँ छिर्छ होला।
छिर्छ?
दुईटा पनि छिर्दैन।
छिरेन?
तर कन्फर्म गर्नलाई चाहिँ क्लिनिकमै जानु होला है त। फेरि आत्तिएर होइन मलाई क्यान्सरै भयो कि भनेर चाहिँ त्यस्तो डराउनु चाहिँ पर्दैन, तर चेकअप गराउनु पर्ने अवस्था आइसक्यो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब यो हुन्छ किन त होइन भन्दाखेरि स्पेसल्ली अब एरेका नटको कारणले हुन्छ होइन। जस्तै कि अब कसैको सुपारी खाने बानी छ, टोब्याको च्यु गर्ने बानी छ होइन, अथवा भनौँ खैनी, सुर्ती, गुटखा, मधुहरू धेरै खाने बानी छ भने चाहिँ यसले गर्दाखेरि चाहिँ तपाईँको भविष्यमा के हुन्छ त यो ओरल सबम्युकस फाइब्रोसिस स्टेज आउन सक्छ, अथवा भनौँ तपाईँको चाहिँ क्यान्सरको सुरुवाती स्टेज चाहिँ आउन सक्छ, अथवा भनौँ क्यान्सरको सुरुवात लगभग लगभग हुन आँटिसक्यो है त। अब यसलाई चाहिँ रोक्नलाई के गर्नुपर्छ यसको बारेमा कुरा गर्नेछौँ। यो चाहिँ प्राय चाहिँ हाम्रो नेपाल, इन्डिया, यो साउथ इस्ट एसियामा चाहिँ बढी प्रिभ्यालेन्ट हुन्छ, किनभने यताको मान्छेहरू बढी यो चिजहरू खाइरहेको हुन्छ क्या, यो गुटखा, मधु होइन, सुर्तीहरू, खैनीहरू खाइरहेको हुन्छ। ए म त एकदम तनावमा छु खाइराखेको हुन्छ, दुनियाँ बहाना बनाएर खाइराखेको हुन्छ। बोर भइरहेको बेलामा पनि खैनी खानुपर्ने, कसैलाई चाहिँ के खानुपर्ने, पुरुष भएको नाताले गर्दाखेरि एउटा चाहिँ यो के नराम्रो हेबिट हुनुपर्छ भनेर एउटा चाहिँ गाउँमा यसै हल्ला फैलाइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि खाइरहेको पाइन्छ। त्यो चाहिँ सरासर गलत हो, त्यस्तो चाहिँ नगर्नु होला। यो नेपाल इन्डियामा चाहिँ बढी पाइन्छ होइन, मतलब साउथ इस्ट एसियामा। अनि अब यसको चाहिँ सिम्टमहरू के के हुन्छन् त त्यसको बारेमा कुरा गरौँ। अब यसको चाहिँ सिम्टमहरूको कुरा गर्दाखेरि सिम्टम भनेको चाहिँ तपाईँले चाहिँ कसरी थाहा पाउनुहुन्छ कि मलाई ओरल सबम्युकस फाइब्रोसिस भइरहेको छ अथवा चाहिँ भएको छ भनेर भन्दाखेरि चाहिँ तपाईँले केही स्पाइसी चिजहरू खाँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ बर्निङ सेन्सेसन हुन्छ, भित्रपट्टि गालाको भित्रपट्टि चाहिँ पोलेको जस्तो महसुस हुन्छ, स्पेसली चाहिँ स्पाइसी फुड्सहरू खाँदाखेरि। अनि त्यसै गरी यसको अझ एडभान्स स्टेजमा पुगिसकेपछि के हुन्छ त, तपाईँलाई चाहिँ भित्रपट्टि मासु कडा भएको जस्तो फिल हुन्छ, स्टिफनेस फिल हुन्छ। अनि त्यसै गरी यो स्टिफनेस भएको कारणले गर्दाखेरि मुख चाहिँ आ गर्न गाह्रो भएको महसुस गर्नुहुन्छ। सँगसँगै तपाईँले औँलाले भित्र यता गालाभित्रको मासुलाई यसरी चेक गर्नुभयो भने, छाम्नुभयो भने खस्रो खस्रो टाइपको अनि कडा भएको पाउनुहुन्छ। त्यस्तो भयो भने के हुन्छ त, तपाईँको चाहिँ यो ओरल सबम्युकस फाइब्रोसिस भएको अथवा चाहिँ स्टार्ट भइसकेको भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र सबभन्दा मेन कुरा भनेको चाहिँ तपाईँलाई आ गर्न चाहिँ गाह्रो हुन्छ। र यो अझ यो चाहिँ सुरुमा चाहिँ के हुन्छ भने यो गालातिर मात्रै हुन्छ भने पछि पछि चाहिँ तपाईँको यो अगाडिको भागसम्म चाहिँ एफेक्ट गरिराखेको हुन्छ है त, त्यो चाहिँ याद गर्नु होला। अनि यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जिब्रोलाई पनि असर गरिरहेको हुनसक्छ, जिब्रो पनि कडा भएको हुनसक्छ, जिब्रोको चाहिँ मोबिलिटीमा मतलब जिब्रो चलाउन गाह्रो हुन्छ, तपाईँको बोलीलाई पनि असर गरिरहेको हुन्छ। मुख नै आ गर्न गाह्रो भइसकेपछि के हुनसक्छ त, तपाईँलाई केही चिजहरू खान चाहिँ गाह्रो हुन सक्छ। अब मैले अघि भनिहालेँ होइन, जस्तै अब कसैलाई चाहिँ मोमो खान मन लागेको छ होइन, अथवा फलफुल खान मन लागेको छ भने, जस्तै स्याउ नै टोक्न मन छ भने हामी चाहिँ यत्तिकै खाइराखेको हुन्छौँ नि, तर आ गर्न गाह्रो भएपछि के हुन्छ त, त्यसरी खान सकिँदैन, स्याउलाई पिस पिस बनाएर खानु पर्यो। अब सहरतिर चाहिँ मोमो बढी रुचाउँछन् मान्छेले, एउटा इक्जाम्पलको रूपमा म मोमोलाई लिन्छु। जस्तै मोमो चाहिँ सिङ्गो खान सक्थ्यो भने एउटा मान्छेले यो OSMF भइसकेपछि के हुन्छ त, त्यो मोमो पनि उसले 3 टुक्रा 4 टुक्रा बनाएर खानुपर्ने हुन्छ क्या। अहिलेसम्म मैले जति पनि सिम्टमहरू भनेँ होइन, यो कुराहरू चाहिँ तपाईँले घरमा पनि हल्का रफली चाहिँ चेक गर्न सक्नुहुन्छ। जस्तै मैले भनिहालेँ होइन, तपाईँले औँलाले भित्रको मासु छाम्न सक्नुहुन्छ होइन। अनि क्यान्सरको पनि चेक गर्ने तरिकाहरू छन्, त्यसको बारेमा म छुट्टै भिडियो बनाउँला। यो चाहिँ जस्ट एउटा ओरल सबम्युकस फाइब्रोसिसको चाहिँ चेकअप गर्ने मैले तपाईँलाई बेसिक आइडिया सिकाइराखेको हो। र अर्को भनेको चाहिँ मैले अघि सुरुमा भनिहालेँ, तपाईँलाई आ गर्न कतिको गाह्रो भइरहेको छ होइन, 3टा औँला कम्तीमा छिर्नु पर्यो, 3टा औँला चाहिँ छिर्नु पर्यो क्या होइन। अनि अब मेरो त 4वटा छिर्छ होइन, अब कसैले चाहिँ अब जबरजस्ती 5वटा औँला छिराउने कोसिस चाहिँ नगर्नु होला, जस्ट 3टा औँला छिरे पुग्छ होइन। र अब 3टा औँला छिरिरहेछ तैपनि भित्रपट्टि मासु चाहिँ कडा भएको फिल भइरहेको छ भने डक्टरलाई देखाउनुहोस् न होइन, एकचोटि चेकअप गराउँदा के हुन्छ र, आफ्नै लागि हो, आफ्नो शरीरको लागि हो होइन। मुखमै क्यान्सर भइदियो भने सोच्नु त कति गाह्रो हुन्छ, खाने कसरी होइन, बोल्ने कसरी, जिन्दगी कति अप्ठ्यारो हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो एकदमै इम्पोर्टेन्ट एउटा चाहिँ कन्डिसन हो, यो एउटा चाहिँ इम्पोर्टेन्ट टपिक हो होइन। यो भिडियोलाई चाहिँ तपाईँले सकेसम्म सेयर गर्नुहोला होइन। जसले स्पेसल्ली चाहिँ यो सुपारी अनि त्यसपछि पान अनि त्यसपछि खैनी र सुर्तीहरू खाइराख्नुहुन्छ होइन, चुरोटहरू खाइराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिराख्नु होला होइन। अब यसको डायग्नोसिस कसरी हुन्छ त भन्नुहुन्छ भने तपाईँहरूले घरमा चेक गरेर डायग्नोसिस हुँदैन है त। अब मैले त युट्युबमा भिडियो हेरेको थिएँ, मेरो त दुईवटा औँला छिर्ने भयो, मलाई त OSMF भयो, यस्तो चाहिँ नसोच्नु होला। कहिलेकाहीँ के हुन्छ भने दाँत निकालेपछि पनि तपाईँको यस्तो अवस्था आउन सक्छ केही दिनको लागि होइन। अरू धेरै कारणहरू छन्। जस्ट एउटा चाहिँ मैले तपाईँलाई के यो भिडियोबाट के चाहिँ सन्देश दिन खोजेको भन्दाखेरि, यदि तपाईँको मुख चाहिँ राम्रोसँग आ भइरहेको छैन भने र तपाईँ चाहिँ यो सुपारीहरू त्यसपछि खैनीहरू खाइराख्नुहुन्छ र तपाईँलाई आ गर्न गाह्रो भइरहेको छ भने चाहिँ डक्टरलाई चाहिँ देखाउनु होला, स्पेसली डेन्टिस्टलाई देखाउनु होला अनि सल्लाह लिनु होला। र डायग्नोसिस यसको कसरी हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ एउटा हेबिटको बारेमा हामीले सोधिराखेको हुन्छौँ अनि एक्जामिनेसन गरेको हुन्छौँ, त्यसपछि चाहिँ तपाईँको डायग्नोसिस हुन्छ। कहिलेकाहीँ चाहिँ यतिले पनि डायग्नोसिस भइरहेको हुन्छ भने कहिलेकाहीँ यतिले डायग्नोसिस हुँदैन होइन। त्यतिखेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, तपाईँको चाहिँ बायोप्सी गर्नुपर्ने हुन्छ, थोरै मासुलाई चाहिँ काटेर चाहिँ हिस्टोलोजिकल एक्जामिनेसन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको यो प्रिक्यान्सरस कन्डिसन हो भनेर चाहिँ डायग्नोसिस हुन्छ। अब यसको उपचार हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। यसको उपचार चाहिँ बेलामा चेकअप गराउनु भयो भने यसको उपचार चाहिँ सम्भव छ होइन। अघि नै मैले भनिसकेँ, यो स्टेज आउनुभन्दा पहिले नै बरु हामीले चाहिँ प्रिभेन्सन गऱ्यो भने राम्रो, तर आइसक्यो भने यसको उपचार हुन्छ कि हुँदैन त होइन। अब त्यसको बारेमा कुरा गरौँ। अब यसको उपचारको कुरा गर्दाखेरि तपाईँको चाहिँ कन्डिसन अनुसारले उपचार गरिन्छ होइन। म तपाईँलाई एकदमै सिम्पल स्टेजबाट होइन सेभियर कन्डिसनमा पुगेको छ भने के हुन्छ त्यसको बारेमा कुरा गर्छु। जस्तै सबभन्दा पहिले तपाईँलाई हल्का हल्का स्टार्ट भएको जस्तो भएको छ, ओएसएमएफको चाहिँ अर्ली स्टेजमा हुनुहुन्छ, जस्तै कहिलेकाहीँ स्पाइसी चिजहरू खाँदाखेरि सेन्सेसन भइरहेको छ भने त्यतिखेर नै तपाईँले के गर्न सक्नुहुन्छ त, त्यो स्पाइसी चिजहरू नखाने, अनि सुपारीहरू नखाने, पान गुटखा बिडी तमाखु यस्तो चिजहरू खाँदै नखाने, धुम्रपान मद्यपान गर्दै नगर्ने होइन। सबभन्दा पहिलो मन्त्र चाहिँ त्यो हो। त्यसपछि अर्को भनेको चाहिँ अब तपाईँले चाहिँ भिटामिन्सहरू खानुपर्ने हुन्छ अनि एन्टिअक्सिडेन्ट्सहरू लिनुपर्ने हुन्छ होइन। हामीले चाहिँ अब खानाबाट जुन खाइराखेको हुन्छौँ त्यसबाट कहिलेकाहीँ सफिसियन्ट मात्रामा चाहिँ भिटामिन र एन्टिअक्सिडेन्ट्सहरूको मात्रा नपुग्न सक्छ, त्यसले गर्दाखेरि हामीले एक्स्ट्रा सप्लिमेन्ट्स लिनुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँको डक्टरले नै सजेसन दिनुहुन्छ। अनि त्यसै गरी अब तपाईँको चाहिँ ओएसएमएफको स्टेज अझै बढ्दै गएको छ होइन भने चाहिँ त्यतिखेर के गर्नुपर्ने हुन्छ त, स्टेरोइड थेरापी गर्नुपर्ने हुन्छ होइन। तपाईँको चाहिँ गालामा चाहिँ स्टेरोइडको इन्जेक्सन हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ मुख आ गर्न गाह्रो भइरहेको हुन्छ नि त, अनि मुख चाहिँ खुलाउने होइन, मुखलाई आ गर्ने एक्सर्साइज गर्नुपर्ने हुन्छ। केही डिभाइसहरू हुन्छन् भने तपाईँले चाहिँ घरमा आफैले पनि गर्न सक्नुहुन्छ होइन, एकदमै सिम्पल तरिकाले पनि ट्राई गर्न सक्नुहुन्छ। फिजियोथेरापी गर्नु पर्यो क्या होइन, आ गर्ने कोसिस गर्नु पर्यो। तर यत्तिकै चाहिँ तपाईँले मैले यहाँ भनेको हिसाबले चाहिँ नगर्नु होला, एकचोटि डक्टरलाई देखाउनु होला होइन, त्यसपछि उहाँको सल्लाह अनुसारले मात्रै ट्रिटमेन्ट गर्नु होला। जस्तै मैले यहाँ भिडियोमा देखाएको छु होइन, उहाँलाई चाहिँ यसरी आ गर्नुहोस् भनेर सिकाइरहेको छु होइन। त्यसरी नै तपाईँले आ गर्न चाहिँ सक्नुहुन्छ, तर चेकअप चाहिँ गराउनु होला है। चेकअप नगराइकन आफै डक्टर चाहिँ नबन्नु होला। अनि अब उपचारको कुरा गरिराख्दाखेरि चाहिँ अब सुरु आफ्नो ब्याड हेबिट्सहरूलाई छोड्दै र भिटामिन र सप्लिमेन्टहरू लिँदा लिँदै अनि त्यसपछि फिजियोथेरापी गर्दा गर्दै पनि कसै कसैको चाहिँ उपचार सम्भव हुँदैन, कसैको चाहिँ सेभियर स्टेजमा पुगिसकेको हुन्छ, त्यतिखेर चाहिँ हामीले चाहिँ सर्जरी नै गर्नुपर्ने हुन्छ। सो आजको भिडियोले चाहिँ धेरै कुरा बुझ्नुभयो होला होइन। अब यो ओएसएमएफ पनि एउटा चाहिँ कन्डिसन रहेछ, क्यान्सर हुनुभन्दा अगाडिको स्टेज रहेछ होइन। यसलाई चाहिँ हामीले बेलामा रोक्न सक्छौँ, यसलाई रोक्यो भने मुखमा क्यान्सर हुँदैन। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि सकेसम्म जति पनि नचाहिने बानीहरू छन् तिनीहरू त्याग्नु पर्यो होइन। सुपारी खाने, त्यसपछि पान खाने, गुटखा, बिडी, तमाखु यो चिजहरू चाहिँ सबै चिज त्याग्नुहोस्। सबभन्दा बेस्ट प्रिभेन्सन, सबभन्दा बेस्ट उपचार नै यही हो। अब यो कन्डिसन आउँछ अनि म उपचार गरौँला नि या सुई लगाउँला नि भनेर नसोच्नु होला, किनभने सुई लाएर निकै हुन्छ भन्ने पनि त छैन नि होइन, मान्छेको शरीर हो होइन। सो हामीले चाहिँ यो कन्डिसनमै पुग्न दिनु भएन क्या शरीरलाई, हामीले चाहिँ बेलामा आफूलाई चाहिँ रोक्नुपर्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई केही पनि समस्या छैन भने पनि प्रत्येक 6 महिनामा डेन्टल क्लिनिकमा गएर आफ्नो ओरल चेकअप गराउन सक्नुहुन्छ। र चेकअपको कुरा गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि मेरो क्लिनिकमा मात्र होइन, हरेक क्लिनिकमा होइन, जब तपाईँहरूले चाहिँ ट्रिटमेन्ट गराउन जानुहुन्छ अथवा चाहिँ यत्तिकै नर्मली चेकअप गराउन जानुहुन्छ भने तपाईँको डक्टरले चाहिँ जस्तै कि सोध्नुहुन्छ नि त होइन, के समस्या भएर आउनुभएको। अब कतिपयले होइन म चेकअप गराउन आएको भन्नुहोला, कतिपयले चाहिँ मेरो दाँत यहाँ किराले खाएको छ अथवा कतै के समस्या भन्नुहोला। जस्तै यतातिर समस्या भन्नुभएको छ र डक्टरले यतातिर चेक गर्दै हुनुहुन्छ भने किन यता चेक गरे होला, म त यहाँको समस्याको लागि आएको हो भनेर चाहिँ नसोच्नु होला। किनभने यो कन्डिसनहरू जुन छन्, अरू क्यान्सरको कुराहरू जुन छन् होइन, तपाईँको चाहिँ क्यान्सर भनेको चाहिँ दुख्ने कुरा हुँदैन क्या, दुखिराखेको हुँदैन। सो डक्टरले डायग्नोसिस गरिदिनु भयो भने बेलामा थाहा भयो भने के हुन्छ त, तपाईँलाई क्यान्सरबाट चाहिँ जोगाइदिन सक्नुहुन्छ, तपाईँ जोगिन सक्नुहुन्छ, तपाईँको पैसा जोगिन सक्छ, मेन कुरो त हेल्थ राम्रो हुन्छ होइन। त्यसैले गर्दाखेरि चेकअप गराउन जाँदाखेरि चाहिँ पुरै मुखै चेक गराउने क्या होइन। यो एउटा बुद्धि बङ्गरामा चाहिँ अप्ठ्यारो भइरहेको छ त्यति मात्रै चेक गराउँछु, त्यस्तो चाहिँ नगर्नु होला। सो भिडियो धेरै लामो भइसक्यो, तपाईँलाई पनि अल्छी लागिसक्यो होला। आज अलिकति यो सब्जेक्ट अलिकति तपाईँहरूलाई बोरिङ लागेको होला, तर यो एकदमै चाहिने कुरा हो होइन। अब खैनी चुरोट खाने मान्छेलाई यो नखा भन्यो भने है यो हावा गफ दिइरहेको भन्छन् होला, तर जसलाई समस्या परेको हुन्छ उसले मात्रै भोग्छ होइन। त्यसैले बी केयरफुल एबाउट it होइन। आजको भिडियो तपाईँलाई यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइहरूमा र रिलेटिभहरूमा चाहिँ यो भिडियो चाहिँ सेयर गर्न नबिर्सिनु होला, किनकि यो भिडियो चाहिँ तपाईँहरूकै लागि हो, तपाईँहरूको हेल्थको लागि हो। जति सेयर गर्नुहुन्छ त्यति नै तपाईँले आफ्नो साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यो क्यान्सर हुनबाट चाहिँ जोगाउन सक्नुहुन्छ। सो सेयर गर्नुहोस् भिडियोलाई होइन। अनि यतिखेरसम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ तपाईँहरूले चाहिँ यो OSMF को बारेमा केही कुरा थाहा पाउनुभयो होला। तपाईँहरूले केही कुराहरू सुन्नुभएको छ, जान्नुभएको छ भने कमेन्ट गर्नुहोला र यसबारेमा अझ केही जानकारीहरू चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला होइन। केही समस्या भए चाहिँ नजिकैको डेन्टल क्लिनिकमा गएर डक्टरसँग चाहिँ सल्लाह लिन नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।